नमस्कार साथीहरू, शिक्षक लाइसेन्स तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, तपाईहरूको लागि एउटा टपिक मात्र क्लासिफिकेसन गराएको रहेछु। आज भनेको तपाईहरूको लागि सिरिज टपिक स्टार्ट गर्छु। यहाँबाट एउटा क्वेसन आएको हुन्छ। मैले सिरिज टपिकबाट आज क्वेसन गराउन गइराखेको छु। सबभन्दा सिरिजको बेसिक कन्सेप्ट बुझौँ। सिरिजमा तपाईहरू पहिला यो कुरालाई याद राख्नु होला। एजी ओएम भिसिआर एसएफबी। ए भनेको अर्थमेटिक सिरिज हो र अर्थमेटिक सिरिजमा के के पर्छ? Natural number, multiple factor. Multiple फ्याक्टरको मतलब टेबल बुझिन्छ। त्यसपछि odd number, square number, constant number. र जी भनेको जियोमेट्रिक सिरिज। यो दुईटैमा यही भ्यालिड गर्छ। अर्थमेटिक सिरिजमा जोड र घटा हुन्छ, यसमा गुणा र भागा हुन्छ। त्यसपछि यहाँ पनि केही लेख्न सकिन्छ। पी भनेको प्राइम नम्बर, ओ भनेको अड नम्बर हो, ई भनेको इभेन नम्बर पनि हुन्छ, यहाँ पनि इभेन नम्बर आउँछ, यहाँ क्युब नम्बर पनि लिइहाल्नु। र एम भनेको मिक्स सिरिज। यही इम्पोर्टेन्ट हो, यही इम्पोर्टेन्ट हो मिक्स्ड सिरिज। अहिले लेखिरहेको छु, फेरि सबैको चर्चा गर्छु। यसको मतलब हुन्छ combination of any two series, combination of any two series. V भनेको भवेल्स हो, भवेल्सको मतलब A E I O U. C भनेको क्युब नम्बर। त यहाँ क्युब नम्बरमा एन क्युब पनि पढ्नु छ, n cube plus minus 1 पनि पढ्नु छ, n cube plus or minus n पनि पढ्नु छ, n cube plus minus k पनि पढ्नु छ। आर भनेको रिभर्स दुईटाको हुन्छ, वर्ड्सको पनि हुन सक्छ, नम्बरको पनि हुन सक्छ। एस भनेको स्क्वायर नम्बर, स्क्वायर नम्बरमा पनि एन स्क्वायर पढ्नु छ, n square plus minus 1 पढ्नु छ, n square plus minus n पढ्नु छ, n square plus minus k पढ्नु छ। एफ भनेको फर्स्ट लेटर पढ्नु छ, फिबोनेसी सिरिज पढ्नु छ, र फिक्स्ड पोजिसन पढ्नु छ, र डी भनेको डिजिट अपरेसन पढ्नु छ। अहिलेसम्म केही नबुझ्नु भयो होला, अब बुझाउँछु।
हेर्नु साथीहरू, जस्तै अर्थमेटिक सिरिजमा हामीहरू के बुझ्नुपर्छ कि जोड या घटाउ हुन्छ त के को जोड हुन सक्छ? नेचुरल नम्बरको जोड हुन सक्छ। नेचुरल नम्बर भनेको 1 2 3 4 5 यसरी। मल्टिपल फ्याक्टर भनेको कसैको टेबलले बढेको हुन सक्छ या घटेको हुन सक्छ। अड नम्बर भनेको 1 3 5 7 ले बढेको हुन सक्छ। जस्तै नेचुरल नम्बर भनेको 1 2 3 4 5। मल्टिपल फ्याक्टर भनेको टेबल, कसैको टेबल जस्तै 3 6 9 12 डट डट। अड नम्बर भनेको 1 3 5 7 9 यसरी। इभेन नम्बर भनेको 2 4 6 8 यसरी। जस्तै स्क्वायर नम्बर भनेको 1 4 9 16, यो 1 को स्क्वायर, 2 को, 3 को, 4 को। त्यस्तै क्युब नम्बर भनेको 1 8 27 64 यसरी बढ्न जान्छ। यो already square number, cube number, prime number तपाईहरुलाई म लेखाइदिएको छु र यो प्राइम नम्बर लेखाइदिएछु। मेक सिरिज कम्बिनेसन यहीँबाट हाम्रो क्वेसन सोध्छ खालि, यहीँ डिटेल प्र्याक्टिस गर्छु। यो सबैको इक्जाम्पल गर्छु, तपाईहरु स्क्रिनसट गरिहाल्नुहोस्। अब इक्जाम्पल गर्छु अनि क्लियर हुन्छ। भयो, यहाँ प्लस गरौँ। ल अब जस्तै प्र्याक्टिस गरौँ अनि बुझ्नुहुन्छ। यहाँ मैले गरेँ 7 13 19 25 31 वाट। यहाँ 2 नम्बरमा 105 106 108 111 115 वाट। 3 नम्बरमा 100 101 104 109 116 वाट। 4 नम्बरमा 200 198 100 194 188 180 वाट। ल यसको एन्सर कमेन्ट गर्नुहोस् त तपाईँहरू। अब सबैको प्र्याक्टिस गर्छौँ अनि क्लियर हुन्छ। कमेन्ट गर्नु, एकजना मात्र के हो, मुकेश शाह सायद कमेन्ट गर्नुभएछ, सबजना गर्नुहोस् न। अब हेर्नु के गरिन्छ, यो बढ्दै गएको छ कि घट्दै गएको छ यो हेरिन्छ। त बढेको छ भने कतिले बढेको छ त हेर्नुहोस् त, 6ले बढेको छ। यो पनि कतिले बढेको छ? 6ले बढेको छ। यो पनि कतिले बढेको छ? 6ले बढेको छ। यो पनि कतिले बढेको छ? 6ले, यानि कि सेम नम्बरले बढेको छ। त यहाँ पनि सेम नम्बरले बढाइदिनु। 31मा 6 जोड्नुहुन्छ त 37। त यो के भयो? सेम नम्बरले बढ्नु। यहाँ के भएको छ? 1ले बढेछ, 2ले बढेछ, 3ले बढेछ, 4ले। यो 1 2 3 4 के हो? नेचुरल नम्बर हो। त यसमा अब 5ले बढ्छ, किनभने नेचुरल नम्बर 1 2 3 4 पछि 5 आउँछ, त 120 हुन्छ। यो नेचुरल नम्बरले बढेछ, बढेछ। यहाँ हेर्नुहोस्, 1 3 5 7, यानि कि 1 3 5 7 अड नम्बर हो। त यसपछि 9 जोडिदिनुहोस्, 125। अड नम्बरले बढेछ। यो भनेको अड नम्बरले बढेछ। जस्तै यहाँ -2, -4, -6, -8, अब -10। यो भनेको इभेन नम्बरले घटेको छ 170। इभेन नम्बरले घटेछ। ल स्क्रिनसट गरिहाल्नु। बढ्न पनि सक्छ, घट्न पनि सक्छ, गुणा पनि गर्न सक्छ, भागा पनि गर्न सक्छ। ल यहाँ हेर्नु, 1, 4, 9, 16, 25 वाट। यहाँ 2 नम्बरमा हेर्नुहोस् त, 2, 6, 12, 20, 30 वाट। 3 नम्बरमा हेर्नुहोस्, 1, 8, 27, 64, 125 वाट। फेरि मैले अस्ति स्क्वायर नम्बर क्युब नम्बर लेखेको छु, याद होला नि हुन्छ। 4 नम्बर 2, 10, 30, 68, 130 वाट। कमेन्ट गर्नु त। यो भनेको 1 को स्क्वायर हो, यो 2 को स्क्वायर हो, 3 को स्क्वायर हो। अस्ति लेखेको थिएँ, याद होला भने हुन्छ, याद गरिहाल्नु होला। 5 को स्क्वायर, अब 1, 2, 3, 4, 5 को स्क्वायर, 6 को स्क्वायर हुनुपर्छ 36। यो नर्मल हो, जब इम्पोर्टेन्ट आउँछ एम त्यहीँबाट क्वेसन सोध्छ। अहिले जुन पढाइरहेको छु क्वेसन सोध्दिनँ, यो बेस बनाइरहेको छु। यसलाई 1 को स्क्वायर प्लस 1 लेख्न सक्छु, यसलाई 2 को स्क्वायर प्लस 2 लेख्न सक्छु, 3 को स्क्वायर प्लस 3 लेख्न सक्छु, 4 को स्क्वायर प्लस 4, 5 को स्क्वायर प्लस 5, 6 को स्क्वायर प्लस 36, 6 42 हुन्छ। यहाँ हेर्नुहोस्, 1 को क्युब, 2 को क्युब, 3 को क्युब, 4 को क्युब, 5 को क्युब र 6 को क्युब 216 हुन्छ। यहाँ के हुन्छ, 1 को क्युबमा 1 जोडेछ, यसलाई के लेख्न सक्छु, 2 को क्युबमा 2, यहाँ 3 को क्युबमा 3, यहाँ 4 को क्युबमा 4, यहाँ के छ, 5 को क्युबमा 5। यसलाई भन्छ n square plus n, sorry n cube, यसलाई भन्छ n cube, यसलाई भन्छ n square plus n। मैले सुरुमा लेखाएको थिएँ नि, यसलाई भन्छ n square, यसलाई भन्छ n क्युबमा n जोडेछ। त यहाँ के भइहाल्छ, 6 को क्युबमा 6, 6 को क्युब 216, त्यसमा 6 जोड्नुहुन्छ 222। कमेन्ट सबजना गर्नु, कमेन्ट गरिराख्नु भएको छैन, स्क्रिनसट गरिहाल्नुहोस्।
यो गर्नु। अहिले बेस बनाइरहेको छु, एकछिन पछि सोध्ने क्वेसन गर्छु। 3 7 15 31 63 वाट। यहाँ गर्नुहोस्। 4 5 9 17 33 65 वाट। 1 2 6 24 120 वाट। 4 नम्बर 3 5 8 13 21 34 वाट। कमेन्ट गर्नुहोस्, सोच्नुहोस्। हेर्नुहोस्, 3 दुना 6 मा 1 जोडेको छ, 7 दुना 14 मा 1 जोडेको छ, 15 दुना 30 मा 1 जोडेको छ, 31 दुना 62 मा 1 जोडेको छ। अब इन्टु 2 प्लस 1 हुन्छ, 63 दुना 126 मा 1 जोड्नुहुन्छ, 127 हुन्छ। यहाँ के गरेको छ? इन्टु 2 माइनस 1, 5 दुना 10 बाट 1 घटाएको छ, 9 दुना 18 बाट 1 घटाएको छ, 17 दुना 34 बाट 1 घटाएको छ, 33 दुना 66 बाट 1, यानि कि 2ले गुणा गरेर 1 घटाइराखेको छ। त यहाँ के भइहाल्छ? 65 दुना 130, यसबाट 1 घटाइदिनुहोस् 129। यहाँ के गरेको छ? 1ले गुणा, यसमा 2ले गुणा, यहाँ 3ले गुणा, 4ले गुणा, 5ले गुणा, अब 6ले गुणा गर्नु, 6ले गुणा गर्नुहुन्छ 720 हुन्छ। ल अब हेर्नुहोस्, यहाँ के गरेको छ? 3 र 5 जोड्नुहुन्छ त 8 हुन्छ, 8मा 5 जोड्नुहुन्छ त फेरि 13 हुन्छ। हेर्नुहोस्, यो दुईटा जोडेर यहाँ लेखिरहेछ, फेरि यो दुईटा जोडेर 8 5 13 यहाँ लेखिरहेछ, फेरि 13 र 8 जोडेर यहाँ लेखिरहेछ, फेरि 13 र 21 जोडेर यहाँ। त यहाँ के हुन्छ? यो दुईटा जोडेर यहाँ लेख्ने, 21 र 34 55। हेरिहाल्नुहोस्, यसलाई फिबोनेसी सिरिज भन्छ। ल 3 र 5 जोडेर 8, 8 र 5 जोडेर 13, 13 र 8 जोडेर 21, फेरि 21 र 13 34। त यो र यो जोडेर यहाँ लेख्ने, जोड्दै आएको छ, छोड्दै आएको छ। अब अर्को गर्नु, पहिला बेस हेर्नुहोस्, यो जति सिकाइरहेको छु कुनै सोध्ने क्वेसन होइन, बेस बनाइरहेको छु। मेन सोध्छ मिक्स सिरिज, यो सोध्छ, त यसको लागि पहिला बेस बनाइरहेको छु। अहिले यो सोध्ने क्वेसन कुनै होइन। ल जस्तै यो गर्नु, एबिसिडीमा अब गर्नुहोस्। जस्तै मान्नुहोस् यसरी दियो, A B D G K what, gap गरेर गर्नुहोस्।
Z X T N F what. अब सुनौँ साथीहरू, हामी सानैदेखि जोड घटाउ गर्दै आइरहेछौँ नम्बरमा, अल्फाबेटमा जोड घटाउ गर्न सक्दिनँ। त त्यसैले पहिला यसको पोजिसन भ्यालु लेखिदिनुहोस्। ए कति नम्बरमा आउँछ? त ए 1 नम्बरमा आउँछ। बी कति नम्बरमा आउँछ? ए बी दोस्रो नम्बरमा आउँछ। डी कतिमा आउँछ? 4मा आउँछ। जे कतिमा आउँछ? 7मा आउँछ। के कतिमा आउँछ? 11मा आउँछ। ए देखि जेडसम्म याद राख्नु होला। पानी छ? ए देखि जेड याद राख्नु होला, अनि हुन्छ क्वेसन। त हेर्नुहोस् त अब कतिले बढेको छ? त यो 1ले बढेको छ, यो 2ले बढेको छ, यो 3ले बढेको छ, यो 4ले बढेको छ। त 1 पछि 2 3 4 यो नेचुरल नम्बर हो। सुरुमै मैले कन्सेप्ट लेखेको थिएँ। अब 4 पछि 5 हुन्छ नेचुरल नम्बर। त 11 5 16, त यहाँ नम्बरमा लेख्नु छैन, एबिसिडीमा लेख्नु छ। त 16 को पी हुन्छ। यहाँ हेरौँ त, जस्तै जेड 26, एक्स 24, टी 20, एन 14, एफ 6। त यो घटाएर हेर्नुहोस् त, यो 2ले घटेको छ, घट्दै गएको छ, यो 4ले घटेको छ, यो 6ले घटेको छ, यो 8ले घटेको छ, अब 10ले घट्छ। त 6बाट 10 घटाउनुहुन्छ त -4 हुन्छ। त माइनसको कोड के गर्ने हेर्नुहोस्, माइनसको कोड गर्नको लागि जस्तै -4 को कोड के, त माइनसको यदि हुन्छ भने त्यसमा 26 जोडिदिने। अब -4मा 26 जोड्नुको मतलब हो कि 26बाट 4 घटाइदिनु, यानि कि 22। त 22 को भी त -4 को पनि भी हुन्छ। हेर्नुहोस्, माइनस कोड जति आउँछ त्यसमा 26 जोड्ने। जस्तै -4मा 26 जोड्ने, -4 को कोड त थाहा छैन, त त्यसमा 26 जोडिदिने, 26 जोड्दा 22 आयो, त 22 को भी त -4 को कोड पनि भी। ल यो स्क्रिनसट गरिहाल्नुहोस्। यो गर्नु अब तपाईँहरू A E I M U what P M J G what. ल यो दुईटा गर्नु त। पहिला पोजिसन भ्यालु लेखिदिनुहोस्। पोजिसन भन्नाले यो 1 5 9 13 17, यो कतिले बढेको छ? 4ले। यो कतिले बढेको छ? 4ले। कतिले बढेको छ? 4ले। यसको अर्थ भयो कि तपाईँको सबै 4ले बढ्छ, त्यसमा 4 जोड्नुहोस्, 17 4 21, 21 को यु हुन्छ। यहाँ हेर्नुहोस्, 16 13 10 7, -3 -3 -3 -3, 7बाट 3 जान्छ 4, 4 को डी हुन्छ।
ल अब यो गर्नुहोस् त, सुन्नुहोस्। अब तपाईहरुलाई मिक्स सिरिज सिकाइरहेको छु। मिक्स्ड किन सिकाइरहेको छु? किनभने सोध्ने भनेको मिक्स्ड मात्र हो। यसैमा बढी प्र्याक्टिस गरौँ। मिक्स्ड के हो? मिक्स्डको मतलब घट बढ। जब घट बढ हुन लाग्छ नि सिरिज बुझ्न गाह्रो भइहाल्छ, त त्यसलाई मिक्स सिरिज भनिन्छ। अब मिक्स सिरिजमा के हुन्छ भने एउटा छोडेर गरिन्छ, एउटा अल्टरनेट, एउटा छोडेर गरिन्छ। जस्तै यो हेर्नु होला, 1 4 9 16 25 11 15 19 23। ल यहाँको what what गरिदिए। अब हेर्नुहोस् त, पहिला सिक्नुहोस्। यो 1 पछि 11, फेरि 4 पछि 15, यो घटबढ छ कि छैन? सिरिज जब घटेको बढेको हुन्छ नि बुझ्न गाह्रो हुन्छ, त बुझ्ने मिक्स सिरिज हो। अब मिक्स सिरिजको रुल हुन्छ कि एउटा छोडेर गर्ने। जस्तै 1 पछि 4 यसलाई छोडिदिने, 4 पछि 9 यसलाई छोडिदिने, 16 25, त यसको यहाँ एन्सर आउँछ। यो 1 भनेको 1 को स्क्वायर हो, यो भनेको 2 को स्क्वायर हो, 3 को स्क्वायर हो, 4 को, त यो 5। यहाँको एन्सर कति हुन्छ? 36 हुन्छ। एउटा जुन बाँकी हुन्छ त्यसलाई माथिबाट गर्नुहोस्, 15 19 23। त यो के गरेको छ? 4ले बढेको छ, यो पनि 4ले बढेको छ, यो पनि 4, त सबै चारै चारले बढेको छ, त यहाँ पनि चारैले नै बढ्छ। 23 4 27। ल यो हेर्नुहोस्, यो गर्नुहोस् त, 1 8 27 64 125 3 3 6 18 72। ल यो गर्नुहोस् त। भर्खर भने अल्टरनेट गरिदिनुहोस्, 1 8 27 64 125, यसको सरी यसको यहाँ जान्छ। यो भनेको 1 को क्युब हो, लेखिदिएछु तपाईँहरूलाई, 2 को क्युब, 3 को क्युब, 4 को क्युब, 5 को क्युब, यहाँ 6 को क्युब 216 हुन्छ। यहाँ माथिबाट हेर्नुहोस् त, 3 का 3, 3 दुना 6, 6 तिरका 18, 18 चौको 72। अब 1 2 3 4 ले गुणा, अब यसमा 5 ले गुणा गर्नु, 5 दुना 10, 7 5 35, 1 36। त तपाईँहरूको सोध्ने क्वेसन यो प्याटर्नको हो।
अल्टरनेट सेरिज सोध्छ। भिडियो सधैँको सधैँ पठाइदिनु उहाँहरूलाई, फेरि रिपिट गरेर हेर्न पनि सक्नुहुन्छ। ल यो हेर्नु, 2, अब यहाँ हेर्नु, ल यहीँ गर्नुहोस् त। यसरी गरेको छ, 2 3 5 7 11 13, सरी 13 यहाँवाला जाँदैन। अब 13 पछि त अब लाइन दुईटा छ, कि त यहाँ कि त यहाँ, त 13 पछि 17 यहाँ जान्छ। अब सुन्नुहोस्, यो 2 3 5 7 यो के हो? 11 13 के हो? प्राइम नम्बर हो। मैले लेखिदिएको छु प्राइम नम्बर 2 3 5 7 प्राइम नम्बर हो। 11 13, 13 पछिको प्राइम नम्बर 17 हुन्छ। प्राइम नम्बरको सिरिज हो, अरू केही होइन, लेखिदिएछु। यहाँ हेर्नुहोस्, 4 1 5 1ले बढेछ, 5 3 8 3ले बढेछ, 8 5 13 5ले बढेछ। ओहो, 1 3 5 7ले बढाउनु पर्छ, यो 20 हुन्छ। यहाँ गलत दिएछु, यो 20 हुनु पर्थ्यो। यहाँ 1ले बढ्यो, 3ले बढ्यो, 5ले बढ्यो, अब 7ले बढ्नु पर्छ। 1 3 5 7 अड नम्बर, त यस पछिको यहाँ कतिले बढ्छ? 9ले। त 20 र 9 29 हुन्छ। यहाँ मिस्टेक छ, मबाट नै मिस्टेक छ। ल अब सुनौँ साथीहरू, तपाईँहरू एउटा कुरा बुझिहाल्नु, सधैँ नम्बरै दिन्छ भने जरुरी छैन, अल्फाबेट नै दिन सक्छ। जस्तै यस पछिको हो 8, लेख्नुहोस् त पहिला।
अब हेरौँ, पहिला नम्बरको नम्बरमा गरिदिनुहोस्, पहिलोको पहिलोसँग, जहिले पनि पहिलोको पहिलोसँग। त यो 1ले बढेछ, यो 2ले बढेको छ, 3ले बढेको छ, 4ले। त 5ले बढाएर 13 5 18 लेखिदिनुहोस्। पहिला नम्बर छ सबको नम्बरमा नम्बरवाला, त्यसपछि अल्फाबेटको अल्फाबेटमा। त पहिला हामीहरूलाई थाहा हुनुपर्छ यो 26 हो, यो 25 हो, यो 23 हो, यो 20 हो, यो 16 हो। त यो कतिले घटेको छ? 1ले घटेको छ, यो 2ले घटेको छ, 3ले घटेको छ, 4ले घटेको छ, अब 5ले घटेको हुनुपर्छ। त 16बाट 5 जान्छ 11 हुन्छ, तर यहाँ तक एबिसिडीमा लेख्नु छ 11 को के हुन्छ। ल अब अर्को गर्नुहोस् तपाईँहरू। 1 A 1 4 C 8 9 E 27 16 J 64। यहाँको वाट निकाल्नुहोस्। यति टाइम नलाग्नु पर्ने। पहिलोको पहिलोसँग कम्पेयर गर्नु न, म सिकाएकै छु। दोस्रोको दोस्रोसँग कम्पेयर गर्नु, तेस्रोको तेस्रोसँग कम्पेयर गर्नु। त हेर्नुहोस्, यो 1 को स्क्वायर हो, यो 2 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, यो 4। त पहिलोवाला यो हो, 5 को स्क्वायर 25 हुन्छ। यहाँ हेरिहाल्नु, यो 1 हो, यो 3 हो, यो 5 हो, यो 7 हो। यानि कि 1 देखि 3 2ले बढेको छ, 3 2 5 2ले बढेको छ, 5 2 7 2ले बढेको छ। त्यसमा 2ले बढाइदिनुहोस् 9, 9 को आई हुन्छ। माथिको हेर्नुहोस्, यहीँ कलर गरौँ नि। यो 1 को क्युब हो, यो 2 को क्युब हो, यो 3 को क्युब हो, यो 4 को क्युब हो। त यहाँ 5 को क्युब, 5 को क्युब के हुन्छ? 125। त एन्सर भयो यो 25 आई 125। यही प्याटर्नको सोध्छ। पहिला जुन थियो लालीपप थियो, त्यो सोध्दिन।
ल यो गर्नु, 2 Z 7 3 V 10 5 R 13 7 N 16। यहाँको तपाईहरू गर्नुहोस्। नेपालले जित्यो, ल बधाई छ। अब यो क्वेश्चन गरिदिनु पर्यो। एन्सर कमेन्ट गरौँ। हेर्नु, म भर्खर सिकाएँ कि पहिलोको पहिलोसँग कम्पेयर गर्ने जहिले पनि त 2 3 5 7 पछि 11, यो भनेको के हो? प्राइम नम्बर होइन र? तपाईहरुलाई प्राइम नम्बर सिकाइदिएछु, त्यो रटिहाल्ने। कतिजना 2 3 5 7 9 लेखिदिनुहुन्छ। यहाँ 1 हुन्थ्यो तब अड नम्बर हुन्थ्यो 1 3 5 7 9, यो त प्राइम नम्बर हो। 7 पछि 11, यहाँ 11। ल यसको हेर्नु, ZVRN, यो जेड भनेको 26 हो, भी 22 हो, आर 18 हो, एन 14 हो। 4ले घटेको छ, सबै 4 4ले घटेको छ। 4ले घटाउनु 10, 10 को जे 7 10 13 16 8। यहाँ 3ले बढेको छ, 7 3 10, 10 3 13, 13 3 16, 16 3 19। हेर मैले भने नि 11 जे कसैले कमेन्ट गर्नुभएछ हो गलत गरिदिनुहुन्छ। हो त भन्नु पर्थ्यो नि, बुझेन भने सुरुमा मेटाइदिए तब। ल फेरि त्यस्तो गराइदिन्छु, कति गराउँछु अहिले 2-3 वटा गराइदिन्छु। ल सुनम, यो गर्नु, prime number, square number, cube number थाहा छैन भने फेरि हुँदैन, अलरेडी लेखिदिएछु, पढाएर राख्नु होला। जस्तै यो गर्नु, A B D G K, 1 1 2 6 18।
P Q S V Z। ल यो गर्नुहोस् त तपाईँहरू, गर्नुहोस् एकछिन म बसु, सबजना कमेन्ट गर्नुहोस्, म हेरिरहेको छु। कमेन्ट गर्नु, म बसेछु चेयरमा, अहिलेसम्म गर्नु भएन। ल गर्नुहोस् फास्ट। भर्खर त भने पहिलोको पहिलोसँग कम्पेयर गर्नु, अब यहाँको सोधेकै छु, दोस्रोको दोस्रोसँग कम्पेयर गर्नु, तेस्रोको तेस्रोसँग कम्पेयर गर्नु, भइहाल्यो। यो 1 हो, यो 2 हो, 4 हो, 7 हो, 11 हो। त हेर्नुहोस् त यो कतिले बढेको छ? 1ले, यसमा 2ले, यसमा 3ले, यसमा 4ले, अब 5ले बढाइदिनुहोस् न, 11 5 16, 16को पी भइहाल्छ। पहिलो वालाको हेरे त, दोस्रो वालाको हेर्नुहोस्, अर्कै कलरले लेखिदिइरहेको छु। यो एकमा एकले गुणा गर्नुहुन्छ 1 हुन्छ, एकमा दुईले गुणा गर्नुहुन्छ 2 हुन्छ, दुईमा तिनले गुणा गर्नुहुन्छ 6 हुन्छ। ए यहाँ 6 चौको 24 लेख्नु पर्ने नि, एका एक दुई, दुई त्याइ छ, दुई त्याइ छ, 6 चौको 24, यहाँ गलत, यहाँ 24 हुनुपर्छ अनि क्वेश्चन मिल्छ, नत्र मिल्दैन। 6 चौको 24, 4ले गुणा, त यसपछि अब कतिले गुणा गर्नुपर्छ? 5ले, 24 पछि 120। यहाँ हेर्नुहोस्, यो 16 छ, यो 17 छ, यो 19 छ, 22 छ, 26 छ। एकले बढेको छ, दुईले बढेको छ, तिनले बढेको छ, चारले बढेको छ। त्यसमा 5ले बढाउनु छ, 26मा 5 जोड्नुहुन्छ त 31, र 31को 26 फेरि घटाउनै पर्छ 5, 5को कोड ई। 26 भन्दा माथिको कोड भयो भने 26 घटाइदिने। ल एउटा लास्ट क्वेश्चन दिन्छु, त्यसपछि तपाईहरुको सिरिज टपिक सक्छ। आवाज आउँदिन? हेलो, हेर्नु त आवाजमा के प्रब्लम हो? हेलो, आवाज गइरहेछ, कमेन्ट गर्नुहोस् त। आवाज आउँदैन, एकचोटि एकजनाले कमेन्ट गर्नुभएको रहेछ। आवाज गइरहेछ, आउँछ सर, ओके। ल लास्ट क्वेश्चन छ, टाइम दिन्छु, सबजनाले राइट गर्ने। हेर्नु, 100 81 64 49।
Z W T Q 4 9 14। ल सबजना कमेन्ट गर्नुहोस् त, यो जेड हो। एन्सर कमेन्ट गरौँ फास्ट। 36 एन कसले कमेन्ट गर्नुभएछ? 24। ल हुन्छ, म चेक गरिदिन्छु। ल लास्ट क्वेसन हो, हेर्नुहोस्। पहिलो पहिलोको कम्पेयर गर्नु त यहाँ के छ? 10 को स्क्वायर, 9 को स्क्वायर, 8 को स्क्वायर, 7 को स्क्वायर। त यहाँ 6 को स्क्वायर 36 हुनुपर्छ। दोस्रोको दोस्रो जेड डब्लु टी क्यू, यो 26 हो, 23 हो, 20 हो, 17 हो। 3 3 को कम्पेयर, 3 ले घट्नु यहाँ 14, 14 को एन। अब के हुन्छ? 4 5 9, 9 5 14, 14 5 19, सबैमा 5 ले बढेछ त 19 5 सरी 24, यानि कि 36 एन्ड 24। ल आजको लागि यति नै साथीहरू। यो यहाँबाट एउटा क्वेसन आएको हुन्छ। अब आजको लागि यति नै, फेरि भोलि अर्को टपिक स्टार्ट गर्छु, 5 मिनट रेस्ट गर्छु, फेरि मेरो अर्को क्लास छ 8 बजेदेखि 9:30 बजीसम्म सुब्बा खरिदारमा। आजको लागि यति नै, गुड नाइट सबजनालाई।